नमस्कार, म ग्रेस राई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लिजाहिल शाखाको प्रेसिडेन्ट। र आज लिजाहिल शाखा अन्तर्गत 3 नम्बर गाउँमा हाम्रो साङ्गठनिक सभा सम्पन्न भयो। र आजको यस कार्यक्रममा विभिन्न पार्टीहरूबाट हाम्रो पार्टी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाउने कार्यक्रम पनि राखिएको थियो, जसमा गोजमुमो पार्टीबाट Ram Baraili president, trade union president, युवा मोर्चाका वरिष्ठ सदस्य देवप्रकाश थापा, दिनेश राई, अन्य साथीहरूले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाउनु भएको छ। र विशेष कुरो के भने विगतका केही दिनहरू अघि त्यही गाउँमा आइजिजिएफ पार्टीका केन्द्रीय अध्यक्ष आउनुभएको थियो र त्यसै कार्यक्रमलाई इङ्गित गर्दै विपक्षका केही साथीहरूले लिजाहिल शाखाको विभिन्न थुप्रै गाउँहरूका सबै सदस्यहरूले आइजिजिएफ पार्टीमा समर्थन जनायो भन्ने एउटा झुटो खबरहरू पनि हामीले सोसियल मिडियामा देख्न पायौँ। यो अति नै दुःखको कुरो हो। लिजाहिल शाखामा अझै पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको वर्चस्व छ। अझै पनि सङ्गठन विस्तार हुने क्रम जारी नै छ, जसको उदाहरण हो यसरी हामीलाई विभिन्न सङ्गठनहरूबाट सदस्यता वापस लिँदै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुन विभिन्न सदस्यहरू आइ नै रहेको छ। यसर्थ यस प्रकारको झुटो खबरमा जनताहरू दिक्भ्रमित नभइदिने, साथै विपक्षका साथीहरूलाई पनि विशेष के अनुरोध हो भने यस प्रकारको झुटो खबरहरू सोसियल मिडियामा नलगाइदिने, यो राम्रो आचरण होइन। यसर्थ यस प्रकारको आचरणदेखि हजुरहरू बाहिर हुनुपर्छ भन्ने विशेष बिन्ती गर्दै सबैलाई धन्यवाद।